नमस्कार साथीहरू, अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई विश्वका केही खतरनाक सडकहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नु पूर्व यस च्यानललाई सब्स्क्राइब गरी देखिएको घन्टी दबाउन नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ। नर्थ योङ्गस रोड। यस सडकलाई हत्यारा सडकको रूपमा पनि चिनिन्छ। हरेक साल करिब 200 जनाले आफ्नो अन्तिम सास यस हत्यारा ठाउँमा लिन्छन्। घटनालाई मध्यनजर गरेर सरकारले यस सडकलाई बन्द गरेको पनि थियो, तर अरू उपयुक्त बाटो नभएको कारणले यस बाटोलाई खोल्न पर्यो। यस सडक बोलिभिया देशमा पर्दछ। James Dalton highway. अलास्कामा पर्ने यस सडक तिनी व्यक्तिहरूको लागि बनाइएको होइन जसले भर्खर भर्खर कार चलाउन सिकेका छन्। यस हाइवे करिब करिब 414 किलोमिटर लामो छ। धेरैजसो सामान ओसार पसारको लागि यस बाटोको प्रयोग गरिन्छ, जसको गति सधैँ छिटो हुन्छ। यस हाइवेको छेउछाउमा न त कोही मान्छे बस्ती छ न त पेट्रोल पम्प नै छ। यहाँ हावा यति छिटो र शक्तिशाली चल्छ कि ठुला ठुला ट्रकहरू पनि हेर्दा हेर्दै ढल्दछन्। अझ हुस्सुले बाटो केही देखिँदैन, जसले ठुलो दुर्घटना निम्त्याउँदछ। यदि कोही मानिसहरू यस बाटोमा गाडी चलाउन मन गर्दछन् भने उनीहरूले नियमभित्र रहेर मात्र चलाउनु पर्दछ। Atlantic ocean road. यस बाटो नर्वेमा समुद्रमाथि बनाइएको छ। यस बाटोमा हरेक कदममा खतरा रहेको छ। एउटा सानो गल्तीले मानिसलाई मृत्युको मुखमा पनि पुर्याउन सक्दछ। यदि मिस्टेकली कार बाटोभन्दा बाहिर गयो र समुद्रमा गिर्यो भने कार सँगसँगै मानिस पनि माछाको हारा बन्दछन्। साथीहरू, तपाईहरूसँग कुन कार अथवा कुन बाइक रहेको छ कमेन्टमा लेख्न नभुल्नुहोला। इसिमा ओहासी ब्रिज। यस पुललाई निकै ठुलो बनाइएको छ ताकि यस मुनिबाट पानी जहाज सहजैसँग आवत जावत गर्न सकोस्। यस पुललाई रोलर कोस्टर ब्रिज भनेर पनि चिनिने गरिन्छ। यस पुलको बाटो भएर हिँड्नु भनेको मृत्यु सँगसँगै हिँड्नु हो, तर पनि मानिसहरू यही बाटो भएर आवत जावत गर्न पर्दछ, किनकि अर्को अल्टरनेट बाटो बनाइएको छैन। यस पुल जापानमा रहेको छ। साथीहरू, यदि तपाईहरूको साथी अथवा आफन्त जापानमा हुनुहुन्छ भने यस पुलको बारेमा जानकारी दिनुहोला। यस पुलको लम्बाइ 1700 मिटर रहेको छ। स्टेल्भियो पास। धेरै घुम्तीहरूको कारण यस सडक संसारभर प्रख्यात छ। यहाँ ठुला ठुला अनुभवी ड्राइभरहरू पनि यस ठाउँदेखि डराउने गर्दछन्, किनकि यदि तपाईहरूको गाडीको थोरै मात्र ब्यालेन्स यताउति पर्यो भने सिधै मृत्युको मुखमा पुगिन्छ। यति मात्र नभई कहिलेकाहीँ यस सडकमा ठुला ठुला पत्थरहरू झर्ने गर्दछन्, जसले यस सडकलाई अझ खतरनाक बनाउँदछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागे यस भिडियोमा एक एक गर्दै 100 लाइक र 200 कमेन्ट पुर्याइदिनु होला। यस्तै यस्तै भिडियो लिएर फेरि आउनेछु। यस च्यानललाई सब्स्क्राइब गरी देखिएको घन्टी थिच्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।